लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, थोरै लजिकल छ, यहाँ हेर्न सक्नुहुन्छ। What is the number which added to itself 12 times is 117 भनेर सोधेको छ। अर्थात् कुन चाहिँ एउटा त्यस्तो नम्बर हो जसलाई उसैको 12 गुणासँग जोड्दाखेरि चाहिँ के हुन्छ, 117 हुन्छ भनेर सोधेको छ। अब यस्तो खालको प्रश्नलाई तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। यसलाई लेट गरिदिन सक्नुहुन्छ, अर्थात् let required number equals to x मानिदिनुहोस् र अब यो एक्सलाई युज गर्नुहोस्। एक्सलाई भनेको चाहिँ यो नम्बरलाई which added itself 12 times भनेको भएर यो चाहिँ एक्स भयो। यसलाई 12 गुणासँग भनेको यसैको 12 गुणा भनेको चाहिँ के भयो, 12 इन्टु एक्स भनेको चाहिँ यो एकपटक जोडियो, यो एक्स भयो। यसलाई यसैको 12 गुणा भनेको एक्सको 12 गुणासँग जोड्दाखेरि कति हुन्छ अरे, त्यो भनेको 117 हुन्छ। भनेको चाहिँ अर यो एक्सको एक्स नै भयो प्लस यो 12 x, 12 into x गर्दाखेरि 12 एक्स भयो। त्यसपछि बराबर 117 नै भयो। यसलाई जोडिदिनुहोस्, 12 र 1, यो यसको अगाडि केही छैन भनेको 1 भयो, 1 र 12 जोड्दा 13 भयो, 13 x equals to 117 भयो। अनि अर एक्स बराबर 117 अपन यो 13 अगाडि मल्टिप्लाई भएको छ, पछाडि इक्वल टु भन्दा पछाडि जाँदा डिभाइडमा गयो, यो भयो 13। त्यसकारण एक्स बराबर 13ले 117लाई भाग गर्नुभयो भने चाहिँ 13 नभए 117 हुन्छ, भनेपछि 9 चाहिँ हाम्रो आवश्यक सङ्ख्या रहेछ भनेर थाहा भयो र आन्सर के रहेछ, बी रहेछ। यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नलाई गर्ने गरिन्छ। प्रश्न थियो what is the number, एउटा नम्बर सोधेको थियो which added to itself भनेको चाहिँ added to itself 12 times, यो चाहिँ एउटा नम्बर जसलाई त्यसैको 12 गुणासँग जोड्दाखेरि चाहिँ 117 हुन्छ भनेको थियो। त्यसैले त्यसलाई लेट गऱ्यौँ, एक्सलाई चाहिँ एक्सको 12 गुणासँग जोड्दा 117 भयो। त्यो भनेको चाहिँ x plus 12 x equals to 117, 13 x equals to 117, x equals to 117 upon 13 गर्दाखेरि चाहिँ एक्सको भ्याल्यु 9 आयो र हाम्रो आन्सर बी रहेछ। यो भयो यसको आन्सर।